घुम्ने मात्रै मेरो काम।
छागाम बागाम।
छागम हुँदै मलाई जानुपर्ने त्यहाँबाट पाँच पोखरी, पाँच पोखरी हुँदै तिलमान पास हुँदै उतापट्टि धेरै लामो।
ए उतैबाट
हजुर जानुभयो पाँच पोखरी?
कहाँ छ र?
गाछ जानु। अनि यो के घाँस, घाँस हो कि धान हो यो?
घाँसै हो।
घाँसै हो? के खान लाग्नुभयो त सुर्ती? लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ निस्किसकेँ अगाडितिर। यहाँनिर चाहिँ नयाँ पुलनिर the last resort and पारिपट्टिको I think heli resort हो कि कुन हो होइन, त्यहाँनिरबाट चाहिँ सिधै माथि जान्छ यो ट्रेल। यो ट्रेल चाहिँ लगभग लगभग छागम हुँदै जाने हो पाँच पोखरीसम्म। यहाँबाट त उकालै उकालो मात्रै छ क्या।
सिधै नि।
छागम छागम
के सिँढी छ,
मतलब यस्तै सिँढी बनाएको छ। ल ठिक छ।
सिँढी छ माथि सार छ, धेरै छ मान्छे।
यो यही डाँडै डाँडा हो, यो माथिको डाँडै डाँडा।
यही डाँडा ऊ त्यो सिम्बल त्यहाँ सिधा हाम्रो घर त्यही हो।
ए त्यहीँसम्म पुग्छ। कति लाग्छ त्यहाँसम्म? ए हजुर घर त्यहीँ।
त्यहाँबाट फेरि सिधा
ए हजुरलाई त्यहाँसम्म पुग्न कति टाइम लाग्छ?
आरामले गयो भने त 1.5 घन्टा पुग्छ यहाँबाट।
1.5 घन्टा। त्यसो भए मलाई 2 घन्टा पनि धेरै लाग्न सक्छ।
छिटो हिँड्यो भने 1.5 घन्टा, आरामले हिँड्यो भने 2 घन्टा लाग्छ। मान्छे धेरै छ।
नै नै एक्लै हो म।
एक्लै
एकल यात्रा हो मेरो।
के काम अनि?
होइन, मेरो काम भनेको घुम्ने, घुम्ने मात्रै मेरो काम।
ए छागाम बागाम।
छागम हुँदै मलाई जानुपर्ने त्यहाँबाट पाँच पोखरी, पाँच पोखरी हुँदै तिलमान पास हुँदै उतापट्टि धेरै लामो।
ए उतैबाट
हजुर जानुभयो पाँच पोखरी?
कहाँ छ र?
गाछ जानु भएन, गएको भइदिएको त्यो बाटो थाहा हुन्थ्यो। अब सोध्दै सोध्दै जाने होइन। त्यही हो। त्यो के पानी लिक भइरहेको क्या माथि?
अहिले छ त्यो पाइप फुटेछ।
यो गाउँको नाम के हो? यो ठाउँ
पाङलाङ।
के?
पाङलाङ।
पाङ्ला। यो पुरै यो यति यति त पाङ्ला हो।
एक नम्बर।
अनि तल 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 त्यहाँतिरको?
पाङलाङ नै भन्छ, एक नम्बर हो।
ए पाङलाङ।
पाङलाङ।
ए अनि यो के घाँस, घाँस हो कि धान हो यो?
घाँसै हो।
घाँसै हो? घाँस लगाएको। ए त्यो ठ्याक्कै यो त धान जस्तै हुँदो रहेछ।
धान जस्तै देखिन्छ।
के को लागि हो त? गाई बस्तुको लागि?
हजुर, बाख्रा पालेको छ
ए बाख्रा फार्म चराउन जानुहुन्न?
चराउन पनि लान्छ, अब घरमा बस्नेहरूलाई कोही बिहार।
ए ठ्याक्कै धान जस्तै देखिन्छ, बर्खामा लगाएको धान जस्तो। अब मतलब बिउ उखालेर उखेलेर रोप्ने जस्तो छ कि। तलबाट यहाँ पुग्न मलाई 1 घन्टा लाग्यो। अनि यहाँनिर चाहिँ बस्ने बनाएको रहेछ, दामी होइन। त्यही हो, अब चाहिँ एकछिन रेस्ट गरेर अगाडितिर बढ्नु पर्ला। सिँढी नै सिँढी। तलबाट आउँदा आउँदै म त पसिना पसिना भइहाल्छ, किनभने एल्टिट्युड कम छ अहिले। लगभग लगभग अहिले सायद 2000 एल्टिट्युड होला, 2000 मिटर सी लेभलबाट। यहाँनिर रेस्ट गर्ने ठाउँ छ होइन। एन्ड म हिजो नै अस्ति आएको थिएँ। ओ त्यो डाँडो माथिबाट हुँदा हुँदै यताबाट तल तल हुँदा हुँदै यतातिर तल मतलब लगभग लगभग 1100 मिटर एल्टिट्युड सी लेभलबाट भोटेकोसीको किनारा होइन। अनि त्यहाँबाट आज चाहिँ उकालो माथितिर चौतारी। यो पहाडको या चाहिँ पिपलको रुख चाहिँ होइन, यो रुख चाहिँ हो सिमलको, तर एकदम राम्रो छ यहाँनिर ठाउँ चाहिँ। अनि यतातिर कतिलाई थाहा छ कोइरालो भनेको होइन, कोइरालो हाम्रोतिर त त्यही भन्छन्। फुल फुलेको छ पुरै, एकदम फुल फुलेको छ, एकदम सेतै सेतो भएको छ। मतलब धेरै रुख त छैनन्, तर जति नै छन् सबै फुलेका छन् त्यहाँनिर यहाँनिर यहाँनिर सब। अनि म आएको तलबाट, यहाँबाट देखेको छैन, यो तल मतलब देखेको छ, खोइ क्यामेरामा देखिन्छ कि नै तल। त्यहाँबाट यहाँ आउन मलाई 2 घन्टा लागिसक्यो। ऊ माथि त्यहाँ पुग्दासम्म 2 घन्टा लाग्छ भन्नुहुन्थ्यो, तल चाहिँ यहाँसम्म 2 घन्टा, अझै त्यहाँ पुग्न 1 घन्टा जति लाग्छ होला। मतलब भारी बोकेर हिँड्न हल्का गाह्रो हुन्छ। त्यही हो। म चाहिँ बलुमबाट हल्का माथि आएको, अहिले चाहिँ पानी पर्ला जस्तो भइसक्यो। I think पानी पर्छ कि जस्तो लागिरहेछ। हल्का हल्का त सिमसिमे पानी त परिरहेछ भनौँ होइन। तर यस्तै अगाडि नै छ अरे एक ठाउँमा, अनि त्यहाँ पानी खोजेर चाहिँ आज त्यहीँ क्याम्पिङ गर्ने सोचिरहेको छु। अब त्यही हो। बोतल देखेँ मैले चाइनिज दारुको। अब केही बुझ्नु नबुझ्नु हुन्छ, मैले चाहिँ होइन 48% भोल्युम मात्र बुझेँ, अनि यो 500 ml, बाँकी अरू केही पनि बुझेन मैले। त्यो भोल्युम चाहिँ अल्कोहलको होला होइन। 48% मतलब भोटका हो, भोटका। खोल्सी छ, माथि चाहिँ लेखेको छ। यो भन्दा अगाडिको बाटो चाहिँ चिप्लो छ, चिप्लो मतलब बर्खाको बेलामाको कुरा गरे होला, अहिले चाहिँ छैन, हल्का हल्का मात्र पानी छ। तर त्यहाँ माथि जाने कसरी, त्यहाँ ऐसेलु पाकेको छ। ऐसेलु ऐसेलु, कतिजनाले ऐसेलु खानुभएको छ? औ यो चाहिँ ऐसेलु हो। क्या मिठो रहेछ यार, पाकिसक्यो ऐसेलु। कतिजनाले चाहिँ ऐसेलु खानुभएको छ? ऐसेलु मतलब इङ्ग्लिसमा के भन्छ मलाई थाहा छैन, केही त बेरीको केही प्रजाति होला होइन, तर नर्मली नेपालीमा चाहिँ ऐसेलु भन्ने गर्छ। मिठो हुन्छ है। हुन त सबै बेरीहरू चाहिँ बेरी प्रजातिका जति नै छन् ती सबै चाहिँ मिठै हुन्छन् होइन। आपतकालीन भेला स्थल जाने मोटर बाटो जहाँसम्म पुग्न सक्यो त्यहीँसम्म, यहीँबाट माथितिर जाने बाटो।
त्यो माथि मन्दिरमा पुग्नु
पानी चाहिँ पऱ्यो, अब चाहिँ छिट्टा ठुलै पर्नु लाग्यो होइन।
गाडी पनि आउँदैन अहिले त।
गाडीमा होइन, म त हिँड्दै हो जाने।
हिँडेर
यस्तो ऊ त्यो त्यहाँनिर बनाएको छ त्यस्तै कहाँ छ यहाँ माथि बनाएको?
उयो माथि झन् त गाईहरू उयो माथि छ।
यहीँनिर छ के बाख्रा चराउन आउनुभयो क्या? ए के खान लाग्नुभयो त?
बाटोमा चाहिँ
सुर्ती?
सुत्ने। घर चाहिँ कहाँ हो र तपाईँ?
मेरो बर्दिया।
हजुर
ल त लाग्नु पर्यो।
बढिया। भनिसकेपछि अनि तपाईँ कहाँसम्म जानुहुन्छ कि?
मेरो त यो पूर्व पश्चिम यात्रा हो, लामै यात्रा हो क्या, त्यही भएर नि होटलमा बस्दैन धेरै।
ए
मेरो फेरि त होटलमा पनि बस्न लाग्यो भने यत्रो लामो 5-6 महिनाको यात्रा हो, उता घर मेरो जान्छ, फेरि यहाँबाट उहाँ पुग्ने, उहाँ घरै नआउने, फेरि कहाँ बस्ने।
हजुर हजुर। त्यसो भने तपाईँको त्यो पार्टी छ त्यो माथिल्लोपट्टि हो, त्यो हेल्थ पोस्ट छ होइन हस्पिटल, त्यो बाहिरै त्यो दलान छ, त्यहाँ बाहिर सुत्यो भने भइहाल्छ।
ए ल पानी ठुलै पर्ला।
त्यो पल्लोपट्टि गौरीशङ्करको त्यत्रो घर छ, त्यहाँ सुत्यो भने भइहाल्छ।
गौसर भनेको के?
गौरीशङ्करको
गौरीशङ्कर के कन्जर्भेसन, गौरीशङ्कर कन्जर्भेसन।
गौरीशङ्करको अफिस छ नि त्यहाँ,
ए मान्छे बस्छन् कि नै?
बस्दैन
कोही छैन?
त्यहाँ। बस्यो भने 4-5 वटा चोटा पनि छ, तल पनि छ, खाली छ खोला।
ए रुम खाली छन्, खुल्ला छोडेका छन् त्यस्तै।
कोही त्यो डाक्टर बोल्लो डाक्टर छ, डाक्टरलाई भन्यो भने डाक्टर त त्यहीँ हेल्थ पोस्टमै सुत्छ
डाक्टरहरू छ नि।
ए ल अब चाहिँ पानी पऱ्यो, भोलि चाहिँ एकदम राम्रो देखिने हो मौसम, यताउता डाँडा काँडा होइन।
हस्पिटलमै, पल्लो त खाली छ नि। हजुर। यो अहिले यो धुवाले यस्तो भएको छ।
ल त हिँडेको म होइन, फेरि पानी धेरै ठुलो भयो भने गाह्रो। ल
त्यो पार्टीसम्म पुगिसकेको त्यो माथि त हो नि।
हेर पानी चाहिँ पऱ्यो, सिमसिमै भए पनि होइन। एन्ड यतातिर हेर्न सक्नुहुन्छ पुरै कालै कालो भइसक्यो, मेबी हुनसक्छ अझै पानी पर्न सक्छ। एन्ड यो पार्टी होइन, यहाँनिरको यो यहाँ क्याम्पिङ गर्न सकिन्थ्यो, बट यहाँ चाहिँ पानी छैन, पानी छैन, त्यही भएर चाहिँ यहाँ नलगाऊँ होइन क्याम्प। यहाँ योभन्दा हल्का अगाडि जाऊँ, हेरौँ केही छ भने होइन, त्यहाँ लगाउँला। उकालो लास्टै रहेछ। यहाँ माथि बस्ने ठाउँ छ कि नै कतै?
छ छ, टन्नै
यो फिल्ड छ नै, होटल नै, यस्तो क्याम्प फ्याम्प लाउने।
छ, टन्नै छ। एक्लै तपाईँ?
अनि यो गौरीशङ्करको यो अफिस कन्जर्भेसनको कहाँनिर छ?
हजुर,
गौरीशङ्कर कन्जर्भेसनको
उहाँको घरै छ यहाँबाट माथिल्लो नै हो।
घरै छ, त्यहाँ कोही बस्दैन?
छ, सिस्टरहरू हुनुहुन्छ।
ए त्यहाँ होटल उसको के अरे हस्पिटलको।
ए हस्पिटल टिचर छ, अनि हस्पिटल त्यहीँ गोर्खुमको पनि त्यहीँ हो। म त बसको आइदिएन कि झन् डर लाग्ने बेलामा त तपाईँ आउँदो रहेछ।
ए डर लाग्ने होला खै के भन्नुभयो। तर यो चाहिँ यसको टेस्ट चाहिँ यो चाहिँ चाइनिज चोकोपाई भन्दा हुन्छ होइन, मस्त मस्त छ यसको टेस्ट चाहिँ, मलाई चाहिँ खुब मन पर्यो। सायद मैले उहाँबाट तल के अरे बन्जी जम्पिङ पुलबाट यहाँसम्म आउँदासम्म यस्तो छ यसको होइन। अनि यसको भित्र चाहिँ यो क्रिम, यो एग क्रिम हो, एकदम राम्रो। हल्का हल्का भिगिसक्यो मेरो ब्याग चाहिँ, केही छैन, यत्तिको चाहिँ वाटरप्रुफ छ मेरो ब्याग। जानुपर्ने चाहिँ कताबाट हो? ल फाइनली पुग्यो लिस्टीकोट, लिस्तीकोट रहेछ, लिस्तीकोट स्वास्थ्य चौकी यो। अनि उतै कन्जर्भेसनको अफिस गाउँपालिका। अनि यो माथितिर जाने। लेडिज एन्ड जेन्टलमेन, म चाहिँ छु अहिले लिस्टीकोटमा, लिस्टीमाईको ठ्याक्कै अगाडि, उग्रचण्डी लिस्टीमाई होइन। म चाहिँ लिस्टीकोट या लिस्तीबाट निस्किसकेँ अगाडितिर होइन। यो चाहिँ हो लिस्तीकोट होइन। अनि यहाँबाट अगाडितिर म जाने हो छगाम। हेरौँ कतिखेर पुगिन्छ, I don't know. तर हिजो जो पानी पर्यो त्यसले चाहिँ मौसम हल्का कुल बनायो, हल्का राम्रो बनायो होइन। हिजो चाहिँ लास्टै गर्मी थियो। एन्ड यो त्यहाँ अगाडि चाहिँ लिस्तीमाई देवीको मन्दिर होइन। साइड चाहिँ यो हो, साइड दियो भनेको त हगेर नै भन्ने इन्कार गरिदियो। Who are you जसलाई तँलाई साइड दिउँ भन्यो होला। खै मलाई साइड साइड, मलाई साइड साइड, मलाई साइड चाहियो, साइड। लात्तीले हान्यो भने फेरि गाह्रो हुन्छ। गाईदेखि चाहिँ लास्टै डर लाग्छ लात्तीले हान्ने, ट्याम्म लात्तीले हान्यो भने फिङ पारी पर्छ फेरि मान्छे। हिजो चाहिँ पानी परिरहेको थियो, तर यहाँनिर चाहिँ असिना परेछ, जो असिना स्नो भन्न मिल्छ काइन्ड अफ, तर असिनै भनौँ न होइन। यो चाहिँ अहिले कस्तो भएको छ, अहिलेसम्म असिनाहरू यस्तै छ। म चाहिँ बगामबाट अब छगाम जाँदैछु, तर छगाम कता हो? मतलब मलाई भोलि त्यो पारीको डाँडो पारीको माथि माथि हुँदै हुँदै कताबाट जानुपर्ने हो मलाई पनि थाहा छैन। तर भोलिको बारेमा नसोचौँ, आजको बारेमा चाहिँ भन्नुपर्दाखेरि म पुगेको छु बगाम। बस म केही मतलब थोरै टाढा छु छगामबाट। छगाम भनेको चाहिँ जस्ट वेट आइसक्यो, छगाम देखाउँछु म हजुरहरूलाई। यस छगाम चाहिँ यो हो, छेगाम या छगाम। यस दामी रहेछ ठाउँ चाहिँ। मैले तलबाटै आउनु पर्दो रहेछ, माथि किन आएँ म? माथि गएर फेरि तल आउनु पर्यो। अक्सर लेट कर देता हूँ मैं अंडरस्टैंडिंग समझने के लिए, अक्सर मैं लेट कर देता हूँ समझने के लिए। पता नहीं रास्ते कहाँ से हैं, कुछ नहीं मुझे पता नहीं था। म हिन्दीमा किन भनिरहेको छु, मतलब भोलि चाहिँ मलाई सायद यहाँबाट भएर त्यहाँ कता कताबाट बाटो छ, मलाई त केही पनि थाहा। उही तल बाटो छ, तलबाट माथि यतै यता कट्नुपर्ने होला, थाहा छैन। यता चाहिँ बाटै बाटो आउँदै थिएँ बोगामबाट छगाम होइन। बिच बाटोमा चाहिँ मैले नन्स, मतलब नन्स भन्ने कि मङ्क भन्ने होइन, मङ्क भनौँ, उहाँलाई भेटेँ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो यो बाटो, मतलब बाटो गाइड गरिदिनु भयो। उताबाट भोलि जानुपर्ने, यताबाट माथि होइन, यता सिधै त्यो माथिको पहाड माथि चढ्नुपर्ने हो मैले भोलि चाहिँ। एन्ड लास्टमा चाहिँ मलाई यो बिस्किट दिएर जानुभयो। नाइ नाइ मलाई चाहिँदैन, मसँग छ सबै चिज भनेर भन्दाखेरि नि मान्नु भएन, दिएर जानुभयो। यो चाहिँ छगाम हो होइन, तल यो। अनि यहाँनिर चाहिँ मोनेस्ट्री छ एन्ड सायद गुम्बा तल होला। एन्ड आज मैले यतैतिर कतै आफ्नो क्याम्प गर्नुपर्ने छ, सायद यसको उतापट्टि, सायद मेबी आज चाहिँ नेटवर्क जोनमा हुन्न कि जस्तो पनि लागिरह मलाई चाहिँ। हेरौँ। यहाँबाट नि भैरवकुण्ड जाने बाटो रहेछ, मतलब यो चाहिँ हिँडेर जानेवाला होला होइन। एन्ड मलाई जानु छ पाँच पोखरीतिर, त्यसैले मलाई जानु छ त्यो अगाडिको त्यो देखिरहेछ नि पहाड ठुलो, त्यसको अझ तल जडा जानुपर्ने होला, जडाबाट माथि जानुपर्ने हो। अब त्यो बाटो कताबाट छ त्यो देखिरहेन यहाँबाट, तर त्यही हो बाटो। चाहिँ रियाक्सन यस्तो है, देख्दै हो विनोद। म चाहिँ छगमबाट निस्किसकेँ अगाडितिर। एन्ड आज चाहिँ उतापट्टि खोल्सामा चाहिँ एक खालको ग्राउन्ड जस्तो छ अरे, त्यहीँ क्याम्पिङ गर्नु पर्ला, मतलब गोठ छ अरे भन्ने सुनेको छु। हेरौँ कस्तो छ होइन, पहिला जाउँ उतातिर। आज चाहिँ ठिक छ, पारिपट्टि टेन्ट हाल्ने ठाउँ छ, आज ठिकै छ हिँड्ने होइन। भोलिको सोचेर हल्का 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 मतलब हेर्नु, यताबाट जानुपर्ने छ, त्यसरी हुँदै हुँदै माथि, फेरि त्यसरी उताबाट माथि, उ त्यो खोल्छ त माथि हो, त्यहाँ पुग्नु छ। भोलि त भोलिको दिन हल्का चढाइ गर्नुपर्ने धेरै। यहाँनिर क्याम्पिङ गर्ने। योभन्दा उतापट्टि चाहिँ बाख्रागोठ छ, बाख्रागोठ। यहीँ बाख्रा नि आइसके। मेरो टेन्ट लगाएको हेर्नलाई अब यो टेन्ट चाहिँ यहाँनिर लगाउने, अनि भोलि चाहिँ यहाँबाट माथितिर, मतलब भोलिको दिन हल्का कष्टकर छ, आज चाहिँ ठिकै थियो। ढिलैमा लगाइयो टेन्ट होइन। अब चाहिँ पानी ल्याएर आइसक्यो। यो त पारा। लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ टेन्टभित्र बसिसक्यो रिगल दाइ होइन। एन्ड आज चाहिँ यहीँसम्म पुग्यो भनौँ। हिजो पानीले डिस्टर्ब गर्यो, आज पानीले डिस्टर्ब चाहिँ गरेन, तर म आउनुपर्ने बाटो तलबाट रहेछ, म हल्का घुमेर आएँ, त्यस कारणले हल्का मलाई धेरै टाइम लाग्यो, मतलब 2-3 घन्टाको त्यही हो होइन। अनि अरू त अब यस्तै हो नयाँ नेपालमा। लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ खाना बनाउने, खाना खाने अनि भोलिको तयारी गर्ने, किनकि पछाडि जो देखिराख्नु भएको छ होइन, त्यो चाहिँ चढाइ चढ्नुपर्ने छ मैले। एन्ड त्यो चढाइ चढ्दाखेरि चाहिँ गाह्रो हुन सक्ने अवस्था चाहिँ कन्फर्मै हो होइन, कन्फर्मै हो, त्यो चाहिँ गाह्रो हुन सक्ने अवस्था सरी कन्फर्मै हो। आज चाहिँ पानी नि पर्न सक्छ राति, मेबी हुनसक्छ, I don't know, पानी नपर्न नि सक्छ, पानी पर्न नि सक्छ, थाहा छैन। तर यही हो यो भिडियोमा यति नै। हजुरहरूलाई भिडियो मन परे भिडियो लाइक गरिदिनु होला होइन, एन्ड सेयर गरिदिनु होला साथीभाइ। हजुरहरू मेरो journey the great Himalayan trails follow गर्न चाहनुहुन्छ भनेपछि होइन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने अर्को भिडियो आउँदाखेरि हजुरहरूलाई नोटिफिकेसन आओस् अनि थाहा पाइयोस्। अरू त के होइन, त्यही हो। फेरि भेटौँला, तबसम्मको लागि बाई।